सहकारी ठगी प्रकरणमा छानबिन समिति नबनाउने अडान लिएका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेसतिर कोल्टिए। छानबिन समिति बनाउनु पर्ने बैठकमा प्रचण्डको ब्रिफिङ। नेपाली काङ्ग्रेस सहित दलहरूसँग छलफल गरेर संसद अवरुद्ध नहुने गरी अघि बढ्ने प्रचण्डको प्रतिबद्धता। तत्काल यो गठबन्धन भत्कने अवस्थामा नभएको प्रचण्डको दावी। महाकाल गाउँपालिकालाई पर्यटकीय पालिका घोषणा गर्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणा। मधेसका जनताप्रतिको जिम्मेवारी भुलेको छैन भन्दै मधेस पुगेका दाहाल प्रचण्डको आश्वासन। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनेसम्म सदन चल्न नदिने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको चेतावनी। नेपाली काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिए मुलुकको समस्या समाधान हुन्छ। जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब नेपाली काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएको विगत रहेको छ भन्दै शेखर कोइरालाको ब्रिफिङ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने समय गइसक्यो भन्दै शेखर कोइरालालाई योगेशको जवाफ। सत्ता गठबन्धन आगामी निर्वाचनसम्म नै रहने। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा तत्काल संसदीय छानबिन समिति बनाउन नहुने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको तर्क। उपनिर्वाचनमा इलाम 2 मा जमानत जफत भएपछि एकलौटी सरकारको मिसनमा रासोपा। 2084 मा एकलौटी सरकार बनाउने गरी अब देश दौडाहामा लाग्ने रासोपाको निष्कर्ष। पपुलिजमको आधारमा पुराना पार्टीको विकल्प खोज्ने दुष्प्रयत्न गरिएको छ। पपुलिजम स्वीकार्य नभएको इलाम 2 को उपनिर्वाचनले देखाएको रासोपा लक्षित शङ्कर पोखरेलको टिप्पणी। प्रचण्ड सरकार चाँडै ढल्छ, अब नेपाली काङ्ग्रेसले नै देशलाई स्थिर सरकार दिने नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। प्रधानमन्त्री पद खान नपाएर दमको बिरामी जस्तो र्याक र्याक गर्दै हिँडिरहेका छन् भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एमालेका अध्यक्ष ओलीको जवाब। तर आफू चाहिँ त्यो दौडमा नभएर देश विकासको लागि हिँडिरहेको अध्यक्ष ओलीको भनाई। पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाउने कुरामा पहल कदमी लिने कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको भनाई। नेकपा एमाले बाधक बनेपछि सुदूरपश्चिमका मुख्यमन्त्री सोडारीले फेरि लिन पाएनन् विश्वासको मत। वायु प्रदूषण नियन्त्रणको माग गर्दै काठमाडौँमा प्रदर्शन गरियो। नेपाल र वेस्टइन्डिज एको श्रृङ्खलामा कप्तान रोहित कुमार पौडेल बने प्लेयर अफ the series. विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेलको शुभकामना सन्देश। मौसमको खराबीले गर्दा तुमलिङटार विमानस्थल 13 दिनदेखि ठप्प बन्द भएको 6 वर्षपछि भोजपुर विराटनगर उडान सुरु, स्थानीयमा खुसी छायो। छोटो समयमा नै उपभोक्ताको रोजाइमा पर्यो बागलुङको कोदाको बिस्कुट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पालामा विराटनगरमा 1.5 करोड रुपियाँ लगानीमा बनेको बायोग्यास प्लान्ट अल्पत्र बन्यो। वीरेन्द्रनगरको मालपोत कार्यालयमा आगलागी हुँदा पुराना सामानमा क्षति। भीमा गुरुङ मृत्यु प्रकरण विशेषज्ञबाट पोस्टमार्टम गर्न अदालतको आदेश। 25 दिनदेखि शव अस्पतालमै पर्यो। कञ्चनपुरको बेलौरी नगरपालिकाको दोदा नदीमा डुबेर 2 जनाको मृत्यु, 2 जना घाइते। भारतमा हुने निर्वाचनको कारण रेल सेवा 3 दिन बन्द रहने। र मौसमको अपडेट, वर्षाको सम्भावना आजभन्दा भोलि बढी भएको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 वैशाख महिनाको 23 गते आइतबार, यस बेसम्म 2024 मे 5 तारिक। यसैगरी आज वैशाख कृष्ण द्वादशी तिथिसँगै आज प्रदोष व्रत विश्व हाँसो दिवस पनि रहेको छ। हाँसो दिवसको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, तपाईलाई जान्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा नेपाली काङ्ग्रेसतिरै लचक देखिएका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा कांग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउने बताएका छन्। पार्टीको संसदीय दलको हिजो शनिबार बसेको बैठकमा दाहाल प्रचण्डले सहकारी ठगी प्रकरण दिनानुदिन जटिल बन्दै गएकाले संसदीय छानबिन समिति बनाउने गरी तयारी गरेको ब्रिफिङ गरेका छन्। अध्यक्ष दाहालले संसदलाई सुचारू गराउने विषयमा कांग्रेस सहितका प्रतिपक्षी दलहरूसँग छलफल गरी अघि बढ्ने बताएका हुन्। उनले मन्त्री परिषदको बैठकमा त्यसबारे ठोस निर्णय लिने दाहाल प्रचण्डको भनाइरहेको छ। यद्यपि दाहाल प्रचण्डले कुनै नेतालाई ताकेर भने छानबिन समिति बनाउन नलागिएको स्पष्ट पारेका छन्। दाहाल प्रचण्डले तत्काल सत्ता गठबन्धन नभत्कने दावी गरेका छन्। शनिबार पार्टी संसदीय दलको बैठकमा समसामयिक राजनीतिबारे चर्चा गर्दै अध्यक्ष समेत रहेका प्रचण्डले सो कुरा बताएका हुन्। पछिल्लो केही दिन यता गठबन्धन भत्काउने गरी प्रयास भए पनि अहिले तत्काल कुनै समस्या नआउने उनले बैठकमा भनेका छन्। साथै उनले बैठकमा आगामी बजेट नेपाली कांग्रेसले सदनमा गरिरहेको अवरोध लगायतका विषयमा छलफल भएको छ। राष्ट्रिय राजनीति, सहकारी नीति कार्यक्रम र बजेटमा केन्द्रित रहँदै हिजो शनिबार 5 घण्टा लामो बैठक बसेको थियो। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले महाकाल गाउँपालिकालाई पर्यटकीय गाउँपालिका घोषणा गर्न पहल गरिने बताएका छन्। प्रज्ञा स्मृति प्रतिष्ठानद्वारा आयोजित प्रथम बागमती प्रदेश अन्तरपालिका स्तरीय राष्ट्रिय भलिबल प्रतियोगिताको शनिबार उद्घाटन गर्दै प्रचण्डले बागमती प्रदेश सरकारलाई महाकाल गाउँपालिकालाई पर्यटकीय पालिका घोषणा गर्न आग्रह गरेका छन्। विकासमा पछि परेको पालिका र यहाँका जनताको समस्या समाधानको विशेष ध्यान जाने उल्लेख गर्दै प्रचण्डले आगामी आर्थिक वर्षको बजेट मार्फत महाकाललाई प्राथमिकता दिने बताएका छन्। सँगसँगै अध्यक्ष दाहाल प्रचण्डले मधेसका जनताप्रतिको सम्मान र उनीहरूको आर्थिक एवं सामाजिक विकासको निम्ति आफू सधैँ प्रतिबद्ध रहेको बताएका छन्। पछिल्लो समय मधेसी जनतामा जागरण पैदा भएकाले यहाँका जनताको मुक्तिको पक्षमा उभिने विश्वास व्यक्त गरेका छन्। मिटर ब्याज पीडितका समस्या समाधान गर्न र नागरिकताविहीन जनताको मागलाई सम्बोधन गर्न आफू नेतृत्वको सरकारले प्राथमिकताको साथ काम गरेको स्पष्ट पार्दै उनले आगामी दिनमा पनि मधेसको मुद्दालाई आफूले गम्भीरतापूर्वक लिएर सम्बोधन गर्ने प्रतिबद्धता गरेका छन्। यता पनि प्रचण्डले आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा मधेस प्रदेशलाई पहिलो प्राथमिकतामा राख्ने उल्लेख गर्दै प्रचण्डले मधेसका जनताको पक्षमा निरन्तर प्रतिबद्ध भएर लाग्ने विश्वास दिलाएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिनको लागि संसदीय छानबिन समिति सरकारले नबनाएसम्म संसद चल्न नदिने अडान लिएका छन्। कोहलपुरमा आयोजित बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै आफूहरूले गृहमन्त्रीको राजीनामा नमागेको बताएका छन्। उनले भने, हामीले गृहमन्त्रीको राजीनामा मागेका होइनौँ, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेका हौं। सहकारी ठगीमा उहाँको संलग्नता नदेखिए उहाँ गृहमन्त्री रहिरहनु हुनेछ, तर दोषी छैन भने छानबिन समिति बनाउन सरकार किन डराइराखेको छ, उनले प्रश्न गरेका छन्। नेता कोइरालाले राष्ट्र नै नरहे के को लागि राजनीति गर्ने भन्दै आफू र राजनीतिक दल भन्दा देशमाथि छ भन्ने कुरालाई आत्मसात गर्ने समय आएको बताएका छन्। कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेकाले नेताहरूले देशको माटो र जनतालाई बुझेर संवेदनशील र जिम्मेवार हुनुपर्ने बताएका छन्। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जड भएको बताउँदै कोइरालाले निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन संघीय संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमाले एक ठाउँमा हुनुको विकल्प नभएको स्पष्ट पारेका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले वर्तमान सत्ता गठबन्धन आगामी निर्वाचनसम्म रहने बताएका छन्। सत्ता साझेदार दलहरू बीचको समीकरण आउने निर्वाचनसम्म कायम राख्ने सामूहिक सहमति र प्रतिबद्धता भएको उनको भनाई रहेको छ। उनले कतिपयले कांग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव दिए पनि त्यसको लागि समय बितिसकेको बताएका छन्। वर्तमान सरकारलाई समर्थन गर्नु अघि मुलुकको बिग्रिँदो अवस्थालाई नियन्त्रण गर्न नेपाली कांग्रेससँग छलफल गर्न खोजेको तर नेपाली कांग्रेसले तत्परता नदेखाएकाले पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने निर्णयमा पुगेको उनले जानकारी दिएका छन्। यसअघि नेपाली कांग्रेसका नेता शेखर कोइरालाले एमाले र कांग्रेस मिलेर अघि बढ्नुपर्ने बताउँदै आएका छन्। छिमेकी देशहरूमा तीव्र रूपमा विकास भइरहेकाले उनीहरूलाई पछ्याउनको लागि पनि वर्तमान सरकार टिकाइ राख्नुपर्ने भट्टराईको जिकिर रहेको छ। उनले सत्तामा सामेल ठूलो दल एमाले सरकारको नेतृत्वलाई सजिलो बनाउने र असन्तुष्ट दलहरूलाई सन्तुष्ट बनाएर अघि बढ्ने बताएका छन्। कतिपयले अहिलेको समीकरणलाई वामपन्थी एकता वा ध्रुवीकरण भनेर भन्ने गरे पनि त्यो नभएको उनको भनाइ रहेको छ। गृहमन्त्री रवि लामिछाने सहकारी विवादमा परेको विषयमा कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको सन्दर्भमा उनले संसदीय छानबिन समिति अन्तिम हतियार भएकाले तत्कालै प्रयोग गर्न नहुने तर्क दिएका छन्। इलाम 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जमानत जफत भएपछि पार्टीको आगामी बाटोबारे नेताहरू गम्भीर भएर छलफलमा लागेका छन्। एक वर्ष अघि भएको प्रतिनिधि सभा उपनिर्वाचनमा 2 जित हासिल गरेको रासोपा यसपटक भने कमजोर साबित भएपछि समीक्षा गर्नुपर्ने अवस्थामा पुगेको हो। माओवादी केन्द्र त्यागेर रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बुले 5050 मत मात्रै पाएपछि रासोपाले नयाँ रणनीति तय गर्न देशभरबाट सुझाव लिने बताएको छ। चितवनमा रासोपा सभापति रवि लामिछाने र तनहुँमा रासोपाकै स्वर्णिम वाग्ले निर्वाचित भए जस्तै सोचेका नेताहरूले इलामको परिणामबाट नयाँ मिसनमा अघि बढ्नुपर्ने निचोडमा पुगेको छ। इलाम 2मा पराजय बेहोर्नु परेको कारण खोजेर 2084मा एकलौटी सरकार बनाउने गरी रासोपा अघि बढेको छ। बैठकमा हामीले निर्वाचनको बारेमा समीक्षा गरेका छौँ। समीक्षापछि कहाँनिर गल्ती भयो, हामीले नेपाली जनतामा जुन आशा गरेका थियौँ त्यो आशा जगाउने, हाम्रो आशालाई जगाइराख्न र हामीले भन्दै आएको 2084मा यो देशमा एकलौटी सरकार बनाउने गरी गर्नुपर्ने काम कुराहरूको बारेमा पार्टीगत रूपमा कहाँनिर कसरी कमजोरी भयो भन्ने समीक्षा गरेका छौँ। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो हप्तादेखि देश दौडामा पठाउने निर्णय गरेको पनि पार्टीका महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पपुलिजमको आधारमा विचारको जगमा खडा भएका राजनीतिक दलहरूको विकल्प खोज्ने प्रयास इलाममा असफल भएको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले पपुलिजम कि विचार भन्ने परीक्षण गर्नुपर्ने अवस्थामा इलाममा भएको उपनिर्वाचनमा पपुलिजम स्वीकार्य छैन भन्ने सन्देश जनताले दिएको बताएका छन्। उनले कोशी प्रदेशको नामाकरण विरुद्ध एमालेलाई नियोजित रूपमा कमजोर पार्नको लागि आन्दोलन चलाइएको अवस्थामा जातिवाद स्वीकार्य छैन भन्ने सन्देश पनि उपनिर्वाचनले दिएको बताएका छन्। पोखरेलले एमालेको नेतृत्वमा सरकार बन्दा नेपाल एउटा विश्वको नमुना राष्ट्रको रूपमा पुर्याउन सफल भए पनि षड्यन्त्रपूर्वक विस्थापित गर्दा मुलुक अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। मुलुकको अप्ठ्यारो अवस्थामा लामो समय गयो भने सम्हाल्न नसक्ने अवस्थामा पुग्न सक्ने भएकाले एमालेको पहलमा नयाँ सत्ता समीकरण बढाइएको उनको भनाइरहेको छ। उनले वर्तमान सत्ता समीकरणले देशलाई तत्काल नै चमत्कार दिने नभएर मुलुकको ओह्रालो यात्रालाई रोकेर अघि बढाउन सक्ने मान्यताको साथ सरकारमा सहभागी भएको जिकिर गरेका छन्। महासचिव पोखरेलले कतिपय पार्टी एकताको नाममा फेरि टाउको जोड्ने कुरा गरेको भन्दै अहिले टाउको नभई कार्यकर्ताको मन जोड्न जरुरी भएको धारणा राखेका छन्। उनले पुष्पलाललाई कांग्रेससँग मिलेर पञ्चायत ढाल्नुपर्छ भने बापत गद्दार भन्ने मोहन विक्रम सिंह अहिले समाजवाद कि पुँजीवाद भनेर कित्ताकाट गर्नुपर्ने बेला कांग्रेसकै पछाडि कुदिरहेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रचण्ड नेतृत्वको सरकार ढल्ने दाबी गरेका छन्। उनले अब कांग्रेसले स्थिर सरकार चलाउने दाबी गरेका छन्। नेपाल प्रेस युनियन केन्द्रीय समितिले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्ड नेतृत्वको सरकारको आयु धेरै नरहेको जिकिर गरेका हुन्। पछिल्लो समय कांग्रेस र एमाले मिलेर सरकार बनाउने हल्ला चलिरहेको बेलामा महतको यस्तो दाबी आएको हो। उनले भने, अस्थिरतामा रमाइरहने प्रवृत्तिलाई निस्तेज गर्नुपर्छ। अस्थिरता र अविश्वासको जगमा अहिलेको सरकार बनेको छ। यसकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै लोकतन्त्रप्रति समर्पित कुराले होइन, कामले पारदर्शिता, विकास र स्थिरताप्रति समर्पित सरकार नेपाली काङ्ग्रेसको आउनेछ भन्ने विश्वास दिलाउन चाहन्छु, महतको जिकिर रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि व्यङ्ग्य गरेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री पद खान नपाएर एकीकृत समाजवादीका अध्यक्ष र्याक र्याक गरिरहेको बताएका छन्। एमाले रसुवाको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै आफू प्रधानमन्त्रीको दौडमा नरहेको स्पष्ट पारेका छन्। अहिले पनि तपाईहरूले देखिराख्नु भएको छ, एकजना मान्छे कराउँदै हिँडेका छन्, मलाई प्रधानमन्त्री हुन आँट्यो भनेर केही मान्छेलाई पिर पर्या छ, पोल्या छ, भतभत भनेर कता प्रधानमन्त्री हुन आँटेको उनले प्रश्न गरेका छन्। म त केही पनि देख्दिन, उनलाई आफूलाई त्यस्तो लागिरहेको छ। प्रधानमन्त्री हुन मात्रै हो, प्रधानमन्त्री हुन र्याक र्याक दमको बिरामीले जस्तो गरेका छन्। मलाई पनि भनिएको थियो प्रधानमन्त्रीको समय बाँडीचुँडी खाउँ भनेर, मैले भने म पदको लागि होइन, अब सरकार चलाएर देश बनाएर जनताको समस्या समाधान गर्नतिर लाग्नेछु, अध्यक्ष ओलीको भनाइ रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाउने कुरामा आफू लागि परेको बताएका छन्। श्रमजीवी पत्रकार ऐन बन्यो, कार्यान्वयन भएको छैन, सही हो। यसमा के कमी छन्, यसलाई कार्यान्वयन गर्नको लागि के के काम गर्नुपर्ने हो, यस विषयमा पनि मैले आफ्नो ठाउँबाट पहल कदमी लिनेछु। अब मिडिया काउन्सिल विधेयकको कुरा रहेको छ, यसको अलावा मिडियासँग सम्बन्धित 5-6 वटा विधेयकहरू रहेका छन्। ती विधेयकहरूको अवस्था हेरेर त्यसलाई छिटो सहमतिमा लैजाने, समितिहरूबाट छिटो टुङ्ग्याउने, अगाडि बढाउने कुराको सन्दर्भमा पनि मैले अलिकति विशेष ध्यान दिएर काम गर्ने साथीहरूको बीचमा पनि म अनुरोध गर्न चाहन्छु। नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा मिडियाको ठुलो योगदान रहेको छ। राजनीतिक दल सँगसँगै मिडियाहरूको भूमिका त्योभन्दा बढी ओजनपूर्ण रहेको छ। यसलाई संस्थागत बनाएर लैजाने दायित्व पनि हामी सबैको रहेको छ। अब मिडिया क्षेत्रमा लागेका साथीहरूको न्यूनतम पारिश्रमिकको व्यवस्था हुनु पर्यो, त्यसको लागि केही कामहरू पनि भएको उनले जानकारी दिएका छन्। सुदूरपश्चिममा मुख्यमन्त्री दीर्घबहादुर सोडारीको दोस्रो पटकको विश्वासको मत लिने प्रयास पनि असफल भएको छ। एमाले बझाङबाट उपनिर्वाचन जितेका प्रदेश सभा सदस्य दमनबहादुर भण्डारीको शपथ नहुँदासम्म विश्वासको मत नदिने भनेपछि सोडारीको दोस्रो पटकको विश्वासको मत लिने प्रयास पनि असफल भएको हो। सोडारीले शुक्रबार विश्वासको मत लिने भन्दै संसद बैठक बोलाइदिन सभामुख भीमबहादुर भण्डारीलाई पत्र पठाएका थिए। सभामुखले पनि शुक्रबार 5 बजेको लागि संसद बैठक आह्वान गरेका थिए। एमालेको अडानको कारण शुक्रबारको बैठक शनिबार बेलुकी 5:30 बजेसम्मको लागि स्थगित गरिएको थियो। शनिबारको लागि बोलाइएको बैठक पनि अर्को सूचना नआउँदासम्मको लागि स्थगित भएको छ। विश्वासको मतको बारेमा दलहरूबीच सहमति नभएकै कारण हिजो शनिबारको बैठक पनि स्थगित गरिएको प्रदेश सभाका सचिव देवबहादुर बोगटीले जानकारी दिएका छन्। देशभर बढेको वायु प्रदूषण नियन्त्रणको लागि पहल गर्न माग गर्दै नेपाल समाजवादी पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। केही दिन यता काठमाडौँ लगायत देशभर वायु प्रदूषण बढेको र जनताको स्वास्थ्यमा प्रत्यक्ष असर परेको भन्दै यसलाई नियन्त्रणको लागि पहल गर्न माग गर्दै समाजवादी पार्टीले हिजो शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेको हो। बढ्दो वायु प्रदूषण र यसले बालबालिकादेखि आम नागरिकमा ल्याएको स्वास्थ्य जटिलता, देशव्यापी डढेलो नियन्त्रणमा सरकारको उदासीनता देखिएको प्रदर्शनमा सहभागीहरूको गुनासो रहेको छ। पर्यावरणीय सङ्कटबारे सरकारको एकदम कमजोर जवाबदेहिता र बेलैमा रोकथामको निम्ति लिनुपर्ने पहलहरूमा व्यवस्थाप्रति खबरदारी गर्न प्रदर्शन गरिएको नेपाल समाजवादी पार्टीकी नेत्री मानुषी एमी भट्टराईको भनाइरहेको छ। प्रदर्शनमा सहभागी भएकाहरूले नेता बस्छन् एसीमा, जनता धुलो धुवामा, हाम्रो जंगलमा डढेलो हेर्दा काहाली लाग्छ, यस्तो अवस्थामा सरकार तिमलाई निद्रा लाग्छ जस्ता प्लेकार्ड लिएर प्रदर्शनमा उत्रिएका थिए।
वेस्ट इन्डिज एसँगको 5 खेलको श्रृङ्खलामा नेपालका कप्तान Rohit Kumar Paudel player of the series बन्न सफल भएका छन्। पहिलो खेलमा शतक र दोस्रो तथा तेस्रो खेलमा अर्धशतकको पारी खेलेका रोहितले प्लेयर अफ the series उपाधिसँगै 25,000 नगद पुरस्कार हात पारेका छन्। एक खेलमा बेन्चमा बसेका रोहितले अन्तिम खेलमा कुनै बलको सामना नगरी अभिजित रहे। 4 खेलमा मैदानमा आएका रोहितले श्रृङ्खलामा कुल 265 रन बनाए। अन्तिम खेलमा दिपेन्द्र सिंह एरी आउट भएपछि मैदान छिरेका रोहितले बलको सामना गर्न नपाउँदै कुशल मल्लले छक्का र चौकाको वर्षा गरी नेपाललाई जिताएका हुन्। नेपालले पहिलो र अन्तिम खेल पनि जित्दा वेस्ट इन्डिज एले दोस्रो, तेस्रो र चौथो खेल लगातार जितेर श्रृङ्खला आफ्नो पक्षमा पारेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले आइसिसी टी20 विश्वकप प्रतियोगिताको लागि क्रिकेट खेल्ने खेलाडीहरूलाई सफलताको लागि शुभकामना दिएका छन्। वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप क्रिकेट खेल्न जाने टोलीका सदस्यलाई सफलताको शुभकामना व्यक्त गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका हुन्। टी20 विश्वकप जुन 1 तारिकदेखि सुरु हुँदैछ। विश्वकपमा नेपाल समूह डीमा परेको छ। यस समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। नेपालले जुन 4 तारिकमा नेदरल्यान्ड्ससँग विश्वकपको सुरुवात गर्ने बताइएको छ। सङ्खुवा सभाको तुमलिङटार विमानस्थल 13 दिनदेखि उडान ठप्प भएको छ। विमानस्थलमा तुवालोले ढाकेपछि 13 दिनदेखि उडान ठप्प भएको बताइएको छ। वैशाख 10 गतेपछि बाक्लो तुवालोले विमानस्थल वरपरको डाँडा ढाकेपछि हवाई सेवा अवरुद्ध भएको हो। मौसम प्रतिकूल भएपछि निजी कम्पनीका विमानले तुमलिङटारमा उडान भर्न नसकेको बुद्ध एयरका राजीव पोखरेलले जानकारी दिएका हुन्। उनका अनुसार जनवरी यता 44 पटक उडान रद्द भएका छन्। तुमलिङटार विमानस्थलमा उडान नभएपछि दैनिक 65 भन्दा बढी यात्रु अल्पत्र पर्ने गरेका छन्। उडान अवरुद्ध भएपछि सङ्खुवा सभा, भोजपुर, धनकुटाका यात्रु प्रभावित भएका छन्। तुमलिङटार विमानस्थल पहाडी तथा हिमाली जिल्लाको बढी यात्रु हुने विमानस्थल मध्ये एक रहेको छ। उडानको लागि कम्तीमा 5 किलोमिटर भिजिबिलिटी आवश्यक पर्नेमा अहिले 1 किलोमिटर मात्र रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तुमलिङटार विमानस्थलमा बुद्धको एटिआर 72 ले दैनिक उडान भर्दै आएको थियो। धावन मार्गको स्तर उन्नति भएसँगै गत वर्षदेखि बुद्ध एयरको एटिआर 72 सिटको जहाजले दैनिक उडान गर्न थालेको थियो। विश्वकै पाँचौं अग्लो हिमाल मकालु अरुण तेस्रो जलविद्युत आयोजना पर्यटकको लागि छोटो दूरीको उडानको कारण जहाँ यात्रुको भिडभाड हुँदै आएको छ। उडान भएको 6 वर्षपछि भोजपुर विराटनगर पुनः हवाई उडान सुरु भएपछि यात्रुमा उत्साह देखिएको छ। नेपाल वायु सेवा निगमको जहाजले शनिबारदेखि भोजपुर विराटनगर उडान थालेको हो। बन्द भएको 6 वर्षपछि विराटनगर यात्रा गर्न पाएकोमा यात्रुहरूले खुसी महसुस गरेका छन्। भोजपुर नगरपालिकाका नगर प्रमुख कैलाश कुमार आलेले खादा र केक बाँड्दै यात्रुलाई शुभकामना दिएका हुन्। उनका अनुसार काठमाडौँबाट आएको निगमको जहाजले 9 जना यात्रु लिएर विराटनगर उडेको हो। उडान बन्द भएको लामो समयपछि विराटनगर उड्न पाएकोमा यात्रु उषा थापाले खुसी लागेको बताएकी छिन्। समस्यामा परेका यात्रुलाई विराटनगर जान अब सहज भएको छ। हामी जिल्लावासी त्यसैमा खुसी छौँ। निगमले नियमित उडान गर्न जरुरी रहेको छ। वायु सेवा निगमको हप्तामा शनिबार र बिहिबारको लागि विराटनगर उडान तालिका राखेको निगमका भोजपुर स्टेसन प्रमुख प्रकाश खड्काले जानकारी दिएका छन्। बागलुङको काठेखोला गाउँपालिकामा उत्पादन सुरु भएको कोदोको बिस्कुट छोटो समयमा नै उपभोक्ताको रोजाइमा पर्न थालेको छ। उत्पादन सुरु भएको 3 महिनामै बजारबाट धान्नै नसक्ने माग आउन थालेको उत्पादक काठेखोला गाउँपालिका 8 का स्थानीयको भनाई रहेको छ। उद्योगमा दैनिक 1500 थान बिस्कुट उत्पादन गर्ने क्षमता रहेको तर माग 15,000 थान रहेको उनीहरूको भनाई रहेको छ। अहिले आधुनिक मेसिन खरिद प्रक्रियामा रहेको र मेसिन प्राप्त भएपछि छिटो माग धान्न सक्ने उद्योगी व्यवसायीको भनाई रहेको छ। उनीहरूले 70 ग्रामको बिस्कुट 20 रुपियाँमा बेचिरहेका छन्। उत्पादन गर्ने बिस्कुटलाई नेपाल सरकारले गुणस्तरको चिन्ह समेत प्रदान गरिसकेको छ। उत्पादकले घरेलु उद्योग फस्टाउन थालेपछि 5 जनालाई प्रत्यक्ष रोजगारी समेत दिएको बुझिएको छ।
विराटनगरमा 2075 सालमा 1.5 करोड रुपैयाँ लगानीमा बनेको बायोग्यास प्लान्ट अल्पत्र परेको छ। ग्यास सिलिन्डरको युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द रहेको छ। सडक विस्तारको क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्टको परिकल्पना गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। एलपी ग्यासको तुलनामा सस्तो र गुणस्तरीय गोबर ग्यासबाट खाना पकाएका स्थानीयले 32वटा घरका उपभोक्ता 2 वर्ष यता पुनः सिलिन्डर ग्यास किन्न बाध्य बनेका छन्। त्यहाँ कार्यरत 18 कर्मचारीले मेसिन बिग्रन नदिन ग्यास उत्पादनको कामलाई निरन्तरता दिए पनि पाइपलाइन फुटेको कारण उपभोक्ताको घरसम्म ग्यास पुग्न नसकेको बताइएको छ। सुर्खेतको वीरेन्द्रनगर स्थित मालपोत कार्यालयमा आगलागी भएको छ। हिजो शनिबार बेलुका कार्यालयको स्टोरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयको आडमा रहेको मालपोतको स्टोरमा बेलुका 5:15 बजे आगलागी भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिएका छन्। आगलागी भएको केही समयमा नै दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। कार्यालयका कामकाजी कक्षसम्म आगो पुग्न नपाएको बताइएको छ। आगलागीबाट स्टोरमा रहेका दराज, एउटा मोटरसाइकल, दुईवटा जेनेरेटर, कुर्सी, टेबल, पुराना कम्प्युटर लगायत पुराना सामग्री जलेको उनले जानकारी दिएका छन्। थन्काइएका जेनेरेटरमा भएको ज्वलनशील पदार्थले आगो बढी सल्किएको हुन सक्ने अनुमान प्रहरीको रहेको छ। आगलागीको कारण भने खुल्न नसकेको डीएसपी विश्वकर्माले जानकारी दिएका छन्। गत चैत 29 गते कर्णाली प्रदेश अस्पतालमा मृत्यु भएकी दैलेख 8 विश्व नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भीमा गुरुङ बलामीको शव विशेषज्ञबाट परीक्षण गराउन जिल्ला अदालत सुर्खेतले आदेश दिएको छ। जिल्ला अदालत सुर्खेतले निवेदनमा उठाएको विषयवस्तुको गम्भीरता र संवेदनशीलतालाई हेर्दा शव परीक्षण फरेन्सिक मेडिसिनका विशेषज्ञबाट यथाशीघ्र गर्नु उचित देखिएको अदालतको ठहर रहेको छ। भीमाका ससुरा धनबहादुर बलामीले घटना शंकास्पद रहेको बताउँदै अन्तर्कालीन आदेशको मागसहित वैशाख 16 गते जिल्ला अदालत सुर्खेतमा निवेदन दर्ता गरेका थिए। उनले अदालतमा दायर गरेको मुद्दामा कर्णाली प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का, उपचारमा संलग्न डाक्टर ललित जङ साई लगायतलाई विपक्षी बनाइएको थियो। साथै अदालतबाट 8 वैशाखमा फिरादी निजको छोरा, मृतकका पति, फिरादीका आफन्त र सहयोगीलाई सुरक्षाको आवश्यक प्रबन्ध मिलाउन भनी जारी भएको अन्तर्कालीन आदेशलाई निरन्तरता दिन अदालतले आदेश दिएको छ। 2080 चैत 28 गते पेट दुखेपछि उपचार गर्न प्रदेश अस्पताल सुर्खेत पुगेकी भीमालाई अस्पतालले 29 गते मृत घोषणा गरेको थियो। भीमाको मृत्युपछि आफन्तले अस्पतालको लापरवाही भएको आरोप लगाउँदै निष्पक्ष छानबिन समिति बनाई दोषीमाथि कारबाही, 8 महिने छोरीको पालन पोषण, शिक्षा र पीडित परिवारको एकजनालाई रोजगारीको माग राख्दै एक हप्तासम्म आन्दोलन गरेका थिए। पीडितले राखेका माग पूरा गर्न अस्पताल, जिल्ला प्रशासन कार्यालय र प्रदेश सरकार तयार नभएपछि भीमाको शव अस्पतालमै छोडेर आफन्तहरू घर फर्केका थिए। यस विषयमा मानव अधिकारवादी संघ संस्थाले समेत चासो देखाएका थिए। मृतक भीमाको शव 25 दिनदेखि अस्पतालको शव गृहमा नै राखिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 5 मा दोदा नदीमा शनिबार पौडी खेल्ने क्रममा डुबेर दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएको समाचार प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार मृत्यु हुनेमा बेलौरी 4 शान्तिपुरका 17 वर्षीय राजेन्द्र कुमार र विजय कुमार रहेका छन्। उनीहरू शनिबार पौडी खेल्न नदीमा पसेका थिए। सोही ठाउँका समीर सुवेदी र शिशिर विष्ट घाइते भएका छन्। उनीहरूको बेलौरी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको डीएसपी जोशीले जानकारी दिएका छन्।
भारतमा हुने लोकसभा निर्वाचनको कारण जयनगर जनकपुर भङ्गाहा रेल सेवा 3 दिनसम्म बन्द गरिने भएको छ। भारत मधुबनी जिल्लाको झन्झारपुर संसदीय निर्वाचन क्षेत्रमा 7 मे 2024 वैशाख 25मा लोकसभा चुनाव हुन लागेकाले रेल सेवा 3 दिन बन्द रहने नेपाल रेलवे कम्पनी लिमिटेडद्वारा शनिबार जारी गरेको सूचनामा भनिएको छ। त्यसैले चुनावको 24 घण्टा पहिले बन्द गर्नुपर्ने भएकाले आजदेखि जयनगर जनकपुर भङ्गाहा रेल सेवा बन्द हुने कम्पनीका महाप्रबन्धक निरञ्जन झाद्वारा जारी सूचनामा उल्लेख रहेको छ। इन्डो नेपाल अन्तर्राष्ट्रिय बोर्डर सिल गर्ने गरी नेपाल भारतका दुवै पक्ष सम्मिलित बोर्डर जिल्ला कोअर्डिनेसन कमिटीबाट भएको निर्णय अनुसार रेल सेवा मंगलबारसम्म पूर्ण रूपमा बन्द रहने जनाइएको छ। आउँदो साता देशका केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। आज आइतबार भन्दा भोलि सोमबार वर्षाको सम्भावना बढिरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। वर्षा हुने मौसमी गतिविधि सोमबारदेखि बढ्ने महाशाखाका मौसमविद सञ्जीव अधिकारीको भनाइरहेको छ। सोमबारदेखि रेनफल वर्षाको गतिविधि बढ्नेछ। आइतबार भन्दा सोमबार वर्षाको सम्भावना बढिरहेको छ। केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुन सक्छ। शनिबार पनि बादल लागेर केही शीतल भएको थियो। बदलीको कारण हिजो अस्ति भन्दा तापक्रम घटेको छ। तापक्रम घटे पनि कतै वर्षा नभएको उनले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।